कहाँ बनाएको छ ल पुलिसको ल त्यो देखाउनु मलाई,
लाज लाग्दैन?
देखाउनु मलाई, यो पैसा लिनुभन्दा कता देखाउनु मलाई।
ए मेरो हामी पनि विद्यार्थी सङ्गठनको होइन, राजनीति गरेर यहाँ कुर्सीमा बसेको, तपाईँहरूभन्दा पहिले नै राजनीति गरेका हामी पनि, बुझ्नु नै।
बुटोलका शैक्षिक धरोहर भनिएका विद्यालयहरूले लुट धन्दा चलाइरहेको छताछुल्लो भएको छ।
कसले भन्यो ल नगरपालिका म जान्छु।
यहाँ कोही पनि चोखा छैनन्।
कि तपाईँहरूले नियम कानुनै नमान्ने हो?
ए सिस्टममा फेरि यार नबोल्नुहोस्, यहाँ अफिसमा हुनुहुन्छ, यार भनेर नबोल्नुहोस्। जे गर्नुपर्छ हामीले हेर्छौँ र एनालाइज गर्छौँ कि
यो अति भइसक्यो सरकार।
18,000 पुलिस रिक्वेस्ट गऱ्यौँ, यो फिर्ता गर्नु पर्यो, बल प्रयोग गर्ने काम नगर्नु
26,26,200 रुपियाँ बढी असुलेको छ। यो के हो? यो के हो?
फिर्ता त गर्ने भनिसक्यो नि।
दर्शकबिन नमस्कार, हमला खबरको छड्के हमलामा यहाँहरूलाई स्वागत छ। म दिनेश पाण्डे भने क्यामेरामा साथ रहेको छ प्रदीप डुम्रेको। शिक्षामा व्यापार भइरहेको छ। गरिब, दुखी तथा जेहेन्दार विद्यार्थीहरूलाई राम्रा भनिएका विद्यालय तथा क्याम्पसहरूमा पढ्न त्यति सहज वातावरण छैन। आफ्नै तरिका, नियम कानुन तथा सिस्टमभन्दा बाहिरका गतिविधिले गर्दा यस्तो अवस्था आएको छ। जे हुन्छ हुने खाने चिनजान पहुँचवालालाई मात्र सहज अनि सजिलो हुन्छ। देश विकराल अवस्थातिर जाँदैछ। पहुँचवाला हरेक क्षेत्रमा माफिया, अनेक सिन्डिकेट तथा सेटिङका कारण आम सर्वसाधारणहरूलाई निकै गाह्रो भइरहेको छ। अब यो शिक्षा क्षेत्रको मनपरी तन्त्र, आफू खुसी जे मन लाग्यो त्यही गर्ने, नियमनकारी निकायहरू मौन बस्ने तथा निकम्मा हुने प्रविधिले पनि यी र यस्ता गतिविधिहरूले प्रश्रय पाइरहेका छन्। यहाँ कोही पनि चोखा छैनन्। विद्यालयभित्रका हरेक ठाउँमा आर्थिक चलखेल हुन्छ। छात्रवृत्तिका नाममा चलखेल, ड्रेस युनिफर्मका नाममा चलखेल, अतिरिक्त शुल्कका नाममा चलखेल, विद्यार्थीलाई महँगा होटेलमा लगेर गरिने कार्यक्रमका नाममा चलखेल, जताततै हर ठाउँमा चलखेल भइरहेका छन्। सामान्य परिवारका विद्यार्थीहरूलाई महँगा होटेलमा लगेर गरिने कार्यक्रम, आवश्यकता तथा नीति नियमभन्दा धेरै उठाइने शुल्कका कारण विद्यालयले तोकेको ठाउँबाट स्टेसनरी, खेलकुद तथा युनिफर्म लगायतका सामानहरू लिनुपर्दा धेरै गाह्रो भइरहेको छ। आखिर यस्तो भइरहँदा अभिभावकको ढाड सेकिँदा पनि नियमनकारी निकाय किन मौन भएर बसिरहेका छन्? लाज लाग्दैन? कानुनी दायरामा सिस्टममा ल्याउनु पर्दैन? स्थानीय तह, पालिका, नगरपालिका तथा उपमहानगरपालिकाले के हेरेर बसिरहेका छन्? अनुगमन गर्नु पर्दैन? केही त गरौँ न, यसरी निरीह भएर निकम्मा भएर नबसौँ। लाज पनि लजाइसक्यो। नीति बनाउने, नियम बनाउने, तर त्यसको कार्यान्वयन गर्न चाहिँ नसक्ने नियमनकारी निकायलाई आखिर केले रोकेर राखेको छ? यो अति भइसक्यो सरकार, अब त केही गरौँ। बुटोल लगायत तिलोत्तमाका विभिन्न विद्यालयहरूमा नेपाल विद्यार्थी सङ्घले छड्के अनुगमन गरिरहेको छ। ती विद्यालयहरूमा पुगी हेर्दा बुटोलका शैक्षिक धरोहर भनिएका विद्यालयहरूले लुट धन्दा चलाइरहेको छताछुल्लो भएको छ। नीति नियम सिस्टम भन्ने कुनै चिजमा नचलेका विभिन्न तथ्य तथा प्रमाणहरू फेला परेका छन्। बुटोलमा रहेको मणिमुकुन्द क्याम्पसमा प्रशासन भित्रबाटै व्यापारीका कार्ड बाँड्ने, नियमभन्दा धेरै पैसा उठाउने, छात्रवृत्ति दिएको भनिएका विद्यार्थीहरूबाट पनि रकम असुल्ने लगायत धेरै विषयहरू फेला परेका छन्। कक्षा 12 को लिस्ट हेर्दा मात्र यी यस्ता त्रुटि भेटिएका छन्। सम्पूर्ण विवरण विद्यालयले दिन सकेको छैन। मणिमुकुन्द क्याम्पसका प्राचार्यले विद्यालय प्रशासनलाई केही दिन लाग्ने र उपलब्ध गराउने जनाएका छन्। होइन, के अचम्म हो यो? यत्रो विद्यालयले आवश्यक पर्ने सबै डाटा उपलब्ध गराउन नसक्ने, उपलब्ध गराएका डाटामा पनि त्रुटि मात्र भेटिने, अझ विद्यार्थीबाट असुल्नै नमिल्ने शुल्क कक्षा 12 को विज्ञान र व्यवस्थापन संकायका विद्यार्थीहरूबाट मात्र 26,26,200 रुपियाँ बढी असुलेको छ। यो के हो? यो के हो? यसलाई हामीले के बुझ्ने? विस्तृतमा हेर्नुहोस् यो रिपोर्ट। निशुल्क तथा अनिवार्य शिक्षा सम्बन्धी ऐन 2075 को दफा 27 को उपदफा 3 मा उल्लेख गरिए अनुसार क्याम्पस तथा विद्यालयहरूमा भएका कुल विद्यार्थी संख्या 500 जना भएमा 10%ले छात्रवृत्ति पाउनुपर्ने, 500 देखि 800 सम्म भएमा 12%ले र 800 भन्दा धेरै संख्या भएमा 15% विद्यार्थीहरूले छात्रवृत्ति पाउनुपर्ने। उक्त छात्रवृत्ति पाएका विद्यार्थीहरूबाट कुनै प्रकारको अतिरिक्त शुल्क लिन नमिल्ने तथा बुटोल उपमहानगरपालिका शिक्षा सम्बन्धी ऐन 2074 दफा 35 को उपदफा ङ अन्तर्गत विद्यालयहरूले विद्यार्थीहरूलाई कुनै कक्षामा भर्ना गर्नका लागि कुनै प्रकारको शुल्क लिन नपाउने भन्दै नेपाल विद्यार्थी संघ केन्द्रीय प्रतिनिधि तथा जिल्ला कार्य समिति रूपन्देहीले स्थानीय तथा संघीय शिक्षा सम्बन्धी ऐनको पूर्ण कार्यान्वयन गराउने भन्दै रूपन्देही क्षेत्रभित्रका बुटोल तिलोत्तमाका विभिन्न क्याम्पस तथा विद्यालयहरूमा छड्के अनुगमन सुरु गरेको छ। जिल्ला अध्यक्ष सन्दीप पाण्डे तथा केन्द्रीय प्रतिनिधि टीकाराम पाण्डे लगायत केन्द्रीय सदस्यहरू तथा नेपाल विद्यार्थी संघका विद्यार्थीहरूको प्रत्यक्ष उपस्थितिमा उक्त अभियान तथा छड्के अनुगमन सुरु गरिएको छ। उक्त टोली मिति 2081 साल भाद्र 17 गते।
बुटवल उपमहानगरपालिका वार्ड नम्बर 11 योगीकुटीमा रहेको मणिमुकुन्द माध्यमिक विद्यालयमा पुगेर छड्के चेक गरेको छ। मणिमुकुन्द विद्यालयमा धेरै त्रुटिहरू फेला परेका छन्। शिक्षा सम्बन्धी ऐनमा भएका विषयहरू पूर्ण रूपमा लागू नभएका तथ्यहरू फेला परेका छन्। सिफारिसका आधारमा आफ्ना विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने, कुनै संकायमा आवश्यकताभन्दा धेरै त कुनै संकायमा आवश्यकताभन्दा कम छात्रवृत्ति प्रदान गर्नुका साथै छात्रवृत्ति पाएका विद्यार्थीहरूबाट पनि मासिक शुल्क लगायत अन्य शुल्क पनि उठाइरहेको तथ्य फेला परेको हो। म्यानेजमेन्ट अर्थात् व्यवस्थापन संकायमा जम्मा विद्यार्थी संख्या 272 जना छन्। जम्मा विद्यार्थी संख्याको 10% संख्या अनुसार 27 जनाले छात्रवृत्ति पाउनुपर्नेमा 26 जनाले छात्रवृत्ति पाएका हुन्। त्यति मात्र होइन, छात्रवृत्ति पाएका विद्यार्थीसँग पनि मासिक शुल्क लगायत अन्य शुल्क लिएको यो तथ्य हेर्नुहोस्। व्यवस्थापन संकायमा कक्षा 12 मा पढ्ने छात्रवृत्ति पाएकी एक विद्यार्थी हुन् रेशमा मगर, तर उनीबाट मासिक शुल्कका नाममा 2200 रुपियाँका दरले उठाइएको छ। रजिस्ट्रेसन तथा परीक्षा शुल्क भनेर पनि पैसा उठाइएको छ। यो कसरी भयो त छात्रवृत्ति? यो विद्यालयको मनपरी होइन, नियमनकारी निकायले के हेरेर बसेको छ? अनुगमन गर्नु पर्दैन। यो त प्रतिनिधि उदाहरण मात्र हो। अर्का विद्यार्थी समीर घिमिरेबाट पनि मासिक शुल्क लगायत अन्य शुल्क उठाइएको छ। फेरि एनुअल चार्ज अर्थात् वार्षिक शुल्क भनेर 18,000 उठाइएको छ। कुन नीति कुन ऐनले यसरी मनपरी शुल्क उठा भनेर भनेको छ? यस्तो मनपरी किन गरिरहेका छन्? यस्तो सिस्टमभन्दा धेरै पैसा उठाउनेहरूलाई के भनेर सम्बोधन गर्ने? शिक्षामा चलखेल, माफियागिरी, मनपरी तन्त्र भन्न पाउने कि नपाउने? एनुअल चार्ज अर्थात् इयरली म्यानेजमेन्ट शुल्क कति बुझाउने भनेर उपमहानगरपालिकाले शुल्क निर्धारण गरेको छ, तर खुलम खुल्ला प्रचार गरेर आवश्यकताभन्दा धेरै शुल्क उठाइरहेको छ। एकछिन यो हेर्नुहोस् त, कक्षा 11 मा साइन्सको भर्ना शुल्क 5700 छ, एनुअल चार्ज 11,400 छ। म्यानेजमेन्टतर्फ भर्ना 5000, एनुअल चार्ज 10,000 राखिएको छ। यो ठिक छ, तर फेरि त्यसैको साइडमा हेरियो भने कक्षा 12 मा साइन्सतर्फ 18,000 उठाइएको छ। खास उठाउनु पर्ने 11,400 होइन, 6,600 बढी शुल्क किन उठाइएको छ? जम्मा सङ्ख्या 152 जना, त्यसमध्ये छात्रवृत्ति पाएका 15 जना, अब बाँकी रहे 137 जना। तीमध्ये सबैबाट 6,600 का दरले बढी शुल्क उठाउँदा मात्र हुन्छ 9,04,200। यो विज्ञानतर्फका विद्यार्थीहरूबाट मात्र उठाइएको बढी शुल्क हो। अझ भन्नुपर्दा लिनै नमिल्ने शुल्क हो। त्यस्तै व्यवस्थापनतर्फ 272 जना विद्यार्थी छन्, जसमध्ये 26 जनाले छात्रवृत्ति पाएका छन्। अब बचे 246 जना, लिनुपर्ने 11,000 हो, तर उठाइएको छ 18,000 नै। यसको मतलब हो एकजना विद्यार्थी बराबर 7,000 रुपियाँ नियमभन्दा बढी उठाइएको छ। यसको जम्मा रकम हुन्छ 17,22,000। कक्षा 12 मा मात्र विज्ञान र व्यवस्थापन संकायबाट गरी जम्मा रु 26,26,200 हुन्छ। आमामा हेर्नुहोस् त, शिक्षामा लुटतन्त्र कसरी चलिरहेको छ। यो त एक प्रतिनिधि उदाहरण मात्र हो। अर्को भेटिएको त्रुटि हेर्नुहोस् त, विद्यालयले उपलब्ध गराएको विवरण हेर्दा धेरै शङ्कास्पद विषयहरू भेटिएका छन्। विद्यालयको डाटामा छात्रवृत्ति पाएका विद्यार्थीहरू कोही कसैको सिफारिस गरेको जस्तो बुझिएको छ। पहिला हेरौँ म्यानेजमेन्टतर्फ अर्थात् व्यवस्थापन संकायतर्फ छात्रवृत्ति पाएका विद्यार्थीहरूको यो लिस्ट, जसमा विद्यार्थीहरूको नामको पछाडि कुनै अमुक व्यक्तिको नाम लेखिएको छ। यसले के बुझाउँछ अर्थात् शङ्काको घेराभित्र राख्न दरिलो प्रमाण दिन्छ भने छात्रवृत्ति पनि आफू खुसी केही व्यक्तिको सिफारिसमा हुन्छ भन्ने बुझाउँछ। जस्तै यो हेर्नुहोस्, लोकेन्द्र बहादुर भण्डारीको नाम राखिएको छ। 3 जना छात्रवृत्ति पाउने लिस्टमा भएका विद्यार्थीको पछाडि विवरणमा उनको नाम छ। यो के हो? 6-7 जना त फेरि नगरपालिकाले नै सिफारिस गरेको जस्तो छ, नत्र विद्यार्थीको नामसँगै विवरणमा किन नगरपालिकाको नाम राखिएको छ? यस्ता गतिविधिहरूले के बुझाउँछ भने जसले जे गरे पनि हुन्छ, केही व्यक्ति तथा केही अन्य निकायका व्यक्तिहरूको सिफारिसमा छात्रवृत्ति बाँडिन्छ, छात्रवृत्तिका नाममा पैसा उठाइन्छ। सामान्य एनुअल फ्रीमा मात्रै 12 कक्षाका विद्यार्थीहरूबाट 26,26,200 बढी सङ्कलन गरिएको छ। सबै डाटा हेरेर सूक्ष्म अध्ययन गरियो भने छात्रवृत्ति पाएका विद्यार्थीबाट पनि उठाइएको पैसा, अन्य शीर्षकमा उठाइएका पैसा हेरियो भने, अनुसन्धान गरियो भने लाखमा होइन करोडमा आउँछ हिसाब। यस्तो मनपरी चलिरहेको छ। तर सम्बन्धित सरकारवाला 2-4 विद्यार्थीको सिफारिस गर्न पाएर मक्ख परेको त छैन, यो गम्भीर प्रश्न खडा भएको छ। अर्को विद्यार्थीले लगाउने ड्रेसमा पनि सिन्डिकेट रहेछ। ड्रेसको कपडा यो हो भनेर विद्यार्थीहरूलाई स्याम्पल नै नदिई आफूले सेटिङ मिलाएको कमिसन आउने ठाउँको भिजिटिङ कार्ड बाँड्छन्, त्यो पनि क्याम्पस तथा विद्यालय प्रशासन भित्रैबाट। विद्यार्थीहरूलाई भिजिटिङ कार्ड बाँडिन्छ, कपडा स्याम्पल होइन आफूले निर्धारण गरेर विद्यालयबाट नै व्यापार गरिन्छ। यो पनि करोडौंको कारोबार हो। कमिसन कति आउँछ होला, मनज्ञ नै हुन्छ होला, नत्र किन बाँडिन्छ भिजिटिङ कार्ड? यो व्यापार होइन। यस्ता विषयहरू त कति छन् कति छन्, त्रुटिभन्दा अरू केही भेटिँदैनन्। नेपाल विद्यार्थी सङ्घको टिम विद्यालय हाताभित्र प्रवेश गरेपछि के भयो? प्राचार्यले के भने, कसरी आफ्नो बचाउ गर्न खोजे, आफूले पनि विद्यार्थी राजनीति गरेको सबै कुराहरू थाहा भएको सम्म भन्न भ्याए। अरू के के भयो त हेर्नुहोस् जस्ताको तस्तै भिडियो अबको क्रममा।
गर्ने हो, कतिजनाले स्कलरसिप पाएको छ त्यो विषयमा हामीले अध्ययन पनि गर्ने हो।
हजुर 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 हजुर।
शिक्षा ऐन अन्तर्गत तपाईँहरूले कार्यान्वयनमा हुनुहुन्छ कि गर्नुभएको छैन शिक्षा ऐनलाई?
पहिलो कुरा मैले सरकै अब सरले भनिसकेपछि त्यसलाई मैले गरेँ, यहाँहरूले अनुसन्धान पनि गर्न सक्नुहुन्छ होइन। तर हामीले के हो त भन्दा अहिलेसम्मको टिल the date हामीले पालना गरेको के हो त भन्दा बुटवल उपमहानगरपालिकाले होइन जे गर अथवा जे निर्देशन दिएको छ त्यो अनुसार हामी चलिरहेका छौँ। त्यो भने मतलब फिस स्ट्रक्चर पनि बुटवल उपमहानगरपालिकाले तोकेर पठाएको छ हामीलाई, हेर्नुहोस् है। त्यसपछि चाहिँ छात्रवृत्ति दिने विद्यार्थीलाई पनि यो यो शुल्कमा तपाईँहरू चाहिँ लिन सक्नुहुन्छ है भनेर पालिकाले हामीलाई जे निर्देशित गरेको छ त्यही अनुसारले हामी चलिरहेका छौँ। यहाँ कतिौँ गुणा धेरै चाहिँ हामीले दिएको रेकर्ड हामीसँग छ। यहाँहरूलाई चाहिँ मैले भनिहालेँ त्यो किन भन्दा तयार गर्न त टाइम लाग्छ, आधी घन्टा लाग्ला, एक घन्टा लाग्ला। सरहरू यहीँ हुनुहुन्छ, उहाँले तयार गरेर तपाईँहरूले दिन तयार हुन्छ।
होइन, सुन्नु न,
मात्र के हो त भन्दा सङ्घीय ऐन अनुसारले जुन भन्नुभयो नि सरले
सिस्टममा इन्ट्री भएको स्टुडेन्ट डिटेल त दिन मिल्यो नि त।
मिल्यो, मजाले मिल्यो, तपाईँ नथिङ केही पनि तपाईँले जे माग
कतिजना विद्यार्थी 11 र 12 को सबै फ्याकल्टीको डिटेल निकालिदिनु न पहिला,
यसो गरौँ, त्यो निकाल्न नगर्ने
गर्नुहुन्छ नि, जे माग गर्नुहुन्छ सर ल यसो गरौँ, त्यो 11 12 को जुन छ नि अहिले
त्यो भनिदिइहाल्नु।
12 12 11को त भएकै छैन, 11को भएको छैन, 12
अब हजुर होइन होइन विद्यार्थी सङ्ख्या कुरो गर्नु उहाँले
विद्यार्थी सङ्ख्या 11 12 को
भर्ना भइसकेको सङ्ख्या चाहिँ त्यो चाहिँ गर्नु।
अनि टोटल सङ्ख्या कति हो सर?
तर एउटा यस्तो पनि छ सर, 12को तपाईँहरूले डिटेल पाउनु होला, 11को के छ त भन्दा यो एनजीवालाहरू धेरै छन् विद्यार्थी, थाहा छ तपाईँलाई। अब यो 52% चाहिँ अब फेल भएको अवस्थामा विद्यार्थी भर्ना हुँदैछन् होइन, सबै अपडेट नभएको हुनसक्छ। अब त्यसलाई चाहिँ हामीले अपडेट गर्न त टाइम लाग्ला सर होइन। अब बाँकी 12को त इजी।
टोटल सङ्ख्या कति हो सर?
टोटल त अहिले 453 जनाको अहिलेसम्म भनौँ न टिल the date 11को भर्ना भइसकेका छन्।
11 12 गरेर, 11 12 गरेर होइन, 11 12 गरेर कति छ लगभग?
त्यो आउँछ सर डिटेलमा बताउँछु। नै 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 11को अलगै 12को अलगै म बताउँछु सर। विद्यालय भनेको सबै वर्गका केही पनि नभएका विद्यार्थीलाई पढाउने संस्था पनि यो हो, हेर्नुहोस् है। अब हुने खाले होला अलिकति भनौँ न, अब 5700 तोके पनि कसैलाई 5000 लिए होला, कसैलाई चाहिँ तपाईँको 5500 होला होइन, कसैलाई लिँदै नलिकन तपाईँको इभन ड्रेस पुस्तकसम्म पनि उपलब्ध गराएर गरेको छ।
एडमिसन फी कति छ सर 11?
11मा एडमिसन शुल्क चाहिँ तोकेको छ,
5700।
कति त्यो शुल्क Admission fee?
5700 तोकेको छ। हजुर हजुर, तर त्यो हामी लिँदैन
अनि 12मा एनुअल फी कति लिनुहुन्छ?
लिँदैन, हामीले एनुअल चार्ज लिन्छौँ, त्यो पनि नगरपालिकाले जति तोकेको छ त्यति नै लिने।
कति लिनुहुन्छ? कति लिनुहुन्छ?
अब सबै डिटेलमा बताउँछु। एनुअल चार्ज हो के त्यो, त्यसमा चाहिँ 18,000 भन्दा बढी हुन्छ है।
यहाँ त सुन्नमा आएको तपाईँहरूको यो एकाउन्ट सेक्सनबाट त्यो तपाईँहरूले बिल उसले एडमिसन भएर बिल लिएर जाँदै गर्दा एडमिसन कार्डसँग त्यो ड्रेस कोड र एउटा भिजिटिङ कार्ड एट्याच गरेर जान्छ भन्ने कुरा सुन्नमा आयो, के हो सर?
हजुर यस्तो हो त्यो कुरो के भन्दा अब यहाँ हामीले कोटेसन माग गर्छौँ, तपाईँलाई जियो त्यही भन्छु है मैले। अब कोटेसन माग गर्दा जुन टेलरिङले अलिकति सस्तो दरमा विद्यार्थीलाई अलि रियायती दरमा चाहिँ उपलब्ध गराउँछ नि ड्रेस, हामीले यहाँभित्र होइन फेरि बाहिर गएर चाहिँ विद्यार्थीलाई के भनेका छौँ त भन्दा स्याम्पल यो हो, तिमीहरूले जहाँबाट पनि लिन सक्छौ भनेर हामी भन्छौँ। तर के त भन्दा विद्यार्थीहरू चाहिँ सकेसम्म एउटा निश्चित उसमा चाहिँ जाने चलन छ होइन, जहाँ चाहिँ अलिकति युनिफर्मिटी त हुनु पर्यो।
सस्तो
युनिफर्म भनेपछि त अब विद्यार्थीले सस्तो जहाँ त्यहीँ जान्छ,
गर्नेको भिजिटिङ कार्ड दिएर पठाउनु
भिजिटिङ कार्डमा एट्याच गरेर तपाईँहरूले चाहिँ सिन्डिकेट लग्दा हुन्छ होला।
त्यो छैन। तपाईँले तपाईँको टेलरिङ छ भने हामी त्यसको दिन्छौँ होइन, त्यो छैन।
होइन।
अर्को एबिसिडी सुन्नु न, एबिसिडी अब जतिका आउँछन् नि अब सबैले तपाईँको उनीहरूको बजार हो नि,
यहाँबाट भिजिटिङ सुन्नु न, सस्तैमा सुन्नु न, मार्केटमा सुन्नु सर, मार्केटमा 2000मै ड्रेस सिलाइरह होला, अब फरक पाटो भयो। तपाईँले 1500मै सिलाउने भेटाएर यहाँ भिजिटिङ कार्ड पठाउनु भएको छ कि छैन?
त्यस्तो हामीले गर्दैनौँ सर। यहाँ त के गर्छौँ त भन्दा मानिलिउँ एबिसिडी 3-4 जना अब जतिवटा टेलरिङमा साथीहरू आउनुहुन्छ नि, उनीहरूको कार्ड हामीले राख्छौँ है, अभिभावकलाई हामी दिन्छौँ, यहाँ सबैले भने जस्तै इटिसी गरेर दिन्छौँ।
सर अब एउटा कुरा सुधार्न अहिलेबाट के पर्यो भने कोही पनि तपाईँले भित्रबाट भिजिटिङ कार्ड दिने अधिकार तपाईँलाई छैन सर। विद्यार्थीले जानेछ त, +2 पढ्न आउने स्टुडेन्ट एजुकेटेड छ सर, उसले गएर किन्छ, हामी पनि पढाएको सर। तपाईँहरूले सुन्नु न, सुन्नु सर, तपाईँले भिजिटिङ कार्ड दिन पाउनुहुन्न सर, क्याम्पस छाताभित्रबाट तपाईँले दिन पाउनु।
होइन तपाईँलाई एउटा मैले कुरा सकेँ है। हजुर हजुर, स्याम्पल दिनु पऱ्यो नि सर होइन र?
स्याम्पल त तपाईँले कपडाको स्याम्पल दिने हो सर, भिजिटिङ कार्ड
कपडा स्याम्पल, त्यही कपडा स्याम्पल
कपडाको स्याम्पल दिनु
दिनुभएको छैन, भिजिटिङ कार्ड कहाँ छ?
त्यही भिजिटिङ कार्डमा तपाईँको त्यो स्याम्पल स्टिच गरेका हुन्छ।
त्यो कुनै टेलरिङको स्ट्याप्लर गरेर किन दिनु पर्यो?
त्यो गएर भने हो सर मैले
होइन ठिकै छ। त्यसमा करेक्सन गर्नुपर्ने कुराहरू तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ, के के एमेन्डमेन्ट गर्नुपर्ने गरौँला,
भिजिटिङ कार्ड छ अहिले, तल
छ तल किन
हुनसक्छ, हुन्छ, टाइम लाग्छ सर, त्यो पनि हामी दिन सक्छौँ।
मगाइदिनुहोस् त।
होइन, 1-1.5 घन्टा हामी बस्नु तयार छौँ।
ओके, तपाईँलाई चाहिने जति डेटा सबै हामीले दिन्छौँ, एक डेढ घन्टाभित्र त त्यति पनि नलाग्ला।
नेपालको इतिहासमै नेपाल विद्यार्थी सङ्घले सुरु गरेको मुभमेन्ट हो।
ओके,
काठमाडौँबाट 3टा कलेजबाट मात्रै हामीले 50 लाख पैसा क्यास विद्यार्थीलाई फिर्ता गराइसकेका छ। हेर्नुभयो होला न्युजहरू हामीले गराएका छौँ। यो सुरुवात बुटोलबाट पनि भएको
यस्तो छ कि अब यो बुटोल र काठमाडौँलाई यहाँहरूलाई तुलना नगर्नु होला।
होइन, यहीँ पनि भेटियो सर।
अब जुन किसिमको फर्मल रोड काठमाडौँमा भइराखेको छ, तपाईँले काठमाडौँमा लगाएर हेर्ने चस्मा र बुटोलमा एउटै चस्माले नहेरिदिनु होला।
80-90 लाख रुपियाँ, सुन्नु, यहीँका विद्यालयले 80 लाखसम्मको फिर्ता गर्ने। सुन्नु, होइन सुन्नु सर,
अरू कुरा अरू संस्थाको बारेमा अरूले बताउला, हाम्रो संस्था त्यो छैन सर।
सर सुन्नु न, सर सुन्नु न, यहीँ बुटोलका पनि तपाईँको के छ हेरेपछि भनौँला, कसैलाई आक्षेप लगाउनु व्यक्तिगत इगो लिएर आएको होइन।
ओके ओके,
तर यहीँका क्याम्पसहरूमा एउटामा 80 लाख, एउटामा 87 लाख विद्यार्थीको फिर्ता गर्नुपर्ने छ। हामीले बुधबारसम्मको अल्टिमेटम दिएर आएको छौँ।
हजुर
अतिरिक्त शुल्क त यहाँ पनि ल्याएर रहेछ नि त, यो यहाँ छ कि नै हेरौँला नि।
छैन छैन, हामीले त जे यहाँ पालिकाले यो लि भनेको छ नि त्यो बाहेक तपाईँले एउटा मात्रै शुल्क बढी पाउनु भने अब कसलाई फर्काउनु पर्छ, हामीले फर्काउँछौँ, त्यो बुझ्नु पऱ्यो।
ठिक छ, ठिक छ।
प्रिन्सिपल सर सुन्नुहोस् एउटा कुरा, यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 तपाईँले पढ्नु भएको छ कि पढ्नु भएको?
हजुर रोक्नुहोस् है, यहाँ पानी पिउँ, यहाँ हस्पिटल गएर आयो, यहाँ चाहिँ मुख सुकिरहेको छ, त्यसैले भन्नुभयो। त्यो विद्यार्थी सङ्ख्याहरू छ नि, विद्यार्थी सङ्ख्याहरू पनि
अर्को 4-5वटा छन् भन्नुभएको थियो त सरले, सरलाई सोधौँ, त्यो 4-5वटा कार्ड छन् भन्नुभएको थियो, एउटा कार्ड
एउटा संस्थाको मात्र भेटियो सफल
कुनको आएछ त्यहाँ?
यहाँ सफल आयो
युनिफर्म।
त्यो अरू पनि होला सर।
प्रिन्सिपल सर, यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 तपाईँहरूले मान्नुपर्छ हो कि होइन?
अब भन्नुहोस् प्लिज। हजुर
यसमा के उल्लेख छ भने 27 नम्बरमा निजी लगानीका विद्यालय सेवामूलक हुने भनेको छ।
हजुर
यसको दफा 3 मा के छ भनेपछि 3 को कमा 500 जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 10%, 500 देखि 800 जना विद्यार्थी भएका विद्यालयले कम्तीमा 12%, 800 भन्दा बढी विद्यार्थी सङ्ख्या भएको विद्यालयले कम्तीमा 15% भनेर स्पष्ट रूपमा लेखेको छ।
हजुर हजुर, यो 11 र 12 को सङ्ख्या हो कि 11 को मात्रै छ यो?
11-12
11-12।
दुइटै सङ्ख्या हो यो।
हो। यो सेटको एउटा विद्यार्थीले कति पैसा तिर्छ सर?
बसेर 6500मा तपाईँको दुईवटा सर्ट, दुईवटा प्यान्ट, एउटा कोट, एउटा स्वेटर, टाई सहित आउँछ सर।
हजुर, यो सफल
यो एउटा चाहिँ रहेको सेट यहाँ होला, त्यही हो। हामीले यहाँ कसैको नि
यो तपाईँहरूले यहीँ राख्नुपर्छ भनेपछि तपाईँले त यहीँबाट व्यापार गर्नुभयो रहेछ नि त।
बुझ्नु भएन कुरो, उसले सिलाएको यहाँ स्टुडेन्ट त यहाँ पढ्छ, उसले यहाँ चाहिँ ल्याइदिएर राखिदिएको विद्यार्थीले।
हजुर,
त्यो बिल सिधै पठायो नि त, बिलसँगै
हजुर,
बिल होला नि।
बिल
पठायो नि त।
बिल विद्यार्थीले पहिले पेमेन्ट गरिसकेको 6500
पठायो होला
होइन, उसले बिल नगरिकन
मात्रै हो।
त्यसले ल्याएर
तपाईँको कसको कसो
अनि यसो गर्नुहोस् न, सुन्नुहोस् न, सफल युनिफर्मको फन्ड टेक्नुहोस्।
तपाईँहरूलाई दियो।
अब तपाईँको जहाँ जतिमा सिलाएको छ उनीहरूले भन्छन् के
यो बुझेँ सर मैले। यो युनिफर्म कुन स्टुडेन्टको हो भन्ने कुरा त बिल नगरिकन त पत्ता लाग्ने कुरा भएन नि त। हजुरका त धेरै विद्यार्थी हुनुहुन्छ यहाँ पढ्नलाई त, त्यो पत्ता त लाग्न पऱ्यो नि त्यो त, बिना त पत्ता लाग्दैन नि त।
कसको सर यो स्टुडेन्टको नाम छैन त्यहाँ, जसको ल्याएर छोडिदिएको त्यहाँ होला नि त नाम, कसैको नम्बर होला।
छ होला नि।
यसमा तपाईँको पनि लगानी हो र?
यसो गर्नु न, बिल।
हाम्रो लगानी हुँदैन नि सर त्यस्तोमा।
अनि यसरी ड्रेसै ल्याएर कलेजमा ल्याएर स्टुडेन्टलाई दिने भन्ने के हो? यो कुरो के हो?
सुन्नुहोस् सर, विद्यार्थीहरू विभिन्न ठाउँका विभिन्न जिल्लाका विद्यार्थीहरू छन्,
यसको बिल चाहिँ तपाईँको अनिवार्य छ, बिल चाहिँ ल्याइदिनु न हामीलाई।
हजुर,
उनीहरू पढ्ने यहाँ हो, हो कि होइन? उनीहरूले स्टिच गरे अब घर घर पुर्याइदिन सक्दैनन् होइन, विद्यार्थीले पैसा त्यहाँ बुझाइसकेका छन्, अब आएर चाहिँ दिने भनेको त्यही हुनु पऱ्यो नि।
यस्तो हो नि त सर, तपाईँले भन्नु विद्यार्थीले बिल लिएर गयो होला भन्नु नि, त्यो विद्यार्थीले तपाईँको बिल लगाउनु त विद्यार्थी स्वयं युनिफर्म लिन जान्छ नि त।
कुन हो
तपाईँको यो ड्रेस यहाँ आइसकेपछि त बिलसँग आयो, यो त बिल नआइकन तपाईँको यो कुन विद्यार्थीको युनिफर्म हो तपाईँलाई के थाहा?
यस्तो छ कि बिल पहिले भुक्तानी गर्छन् कि विद्यार्थीले भर्ना गर्दा हो। अब युनिफर्म यहाँबाट तपाईँहरूले जहाँ जहाँबाट आउँछ नि, जहाँबाट आउँछ युनिफर्म हामीले चाहिँ
होइन यो ल ठिक छ, सुन्नु सुन्नु सर,
होइन, मैले बुझ्न सकिनँ कि तपाईँले मलाई बुझाउन सक्नु, मैले नबुझेको कुरा के भने त्यो त एउटा विद्यार्थी यहाँ त पढ्दैन नि त, यहाँ धेरै विद्यार्थी छन् हजुरसँग, यो कुन विद्यार्थीको युनिफर्म हो भन्ने कुरा तपाईँ त बिल नहेरेर थाहा पाउनुहुन्छ।
यहाँबाट
एउटा कुरा चाहिँ यो तपाईँले सुधार ल्याउन के पर्यो भने यो बिलमा स्टिच गरेर दिने काम बन्द गर्नु।
ल ठिक छ,
यो कार्ड यहाँ यो कस्तो भने नितान्त तपाईँले शिक्षा दिन खोले यो संस्था हो, यहाँ व्यावसायिक तरकारी पसल, यहाँ जिम हाउस, यिनी ड्रेसहरू, स्टेसनरी बेच्ने यो थलो होइन।
ओके।
यो सुधार ल्याउनु पर्छ।
तर एउटा कुरा फेरि लले करेक्सन के गर्नु छ, हामीले बेचेका छैनौँ है सर, त्यो पनि हजुरले करेक्सन
सुन्नु सुन्नु ए सर, नबेचेको सुन्नु
त्यो
गर्नु।
सुन्नु, हात तेरी तपाईँले यो कार्ड किन
नबेचेको भए तपाईँले कुन आधारले यहाँबाट भिजिटिङ कार्ड दिनुहुन्छ?
हामीले बेचेका छैनौँ।
बाँड्नुहुन्छ भन्ने कुरा हो।
तपाईँहरूले चाहिँ जुन भनौँ न, जुन यो तपाईँको टेलरिङ हो सेन्टर हो नि, तपाईँ आफै गएर बुझ्न पनि सक्नुहुन्छ कि हामीले त्यस्तो व्यापार गर्दैनौँ। यहाँ मणिमुकुन्द अरूले गरे होला, मणिमुकुन्दले गर्दैन।
यो राख्नु भएन सर यहाँ
यो किन राख्नुभयो त?
नै, यो किन राख्नु त?
तपाईँले कुरो बुझ्ने तरिकाले विद्यार्थी यहाँ पढ्छ, विद्यार्थी तपाईँको रोल्पाको होला, डोल्पाको होला, उसले कहाँ पुऱ्याइदिन्छ ड्रेस?
गरेकै होला भन्दा पनि सर, विद्यालयबाट एउटा टेलरिङको नाम दिएर त्यही टेलरिङमा जहाँ कपडा पाइन्छ भन्नै पाइँदैन क्या सर।
यहाँ ल्याइदिएर दिनु परेन विद्यार्थीहरूको, भन्नुहोस् त।
तपाईँले भिजिटिङ कार्ड कुन आधारले दिनुहुन्छ? कहाँ लेखेको छ?
हो, भिजिटिङ कार्ड नदिने कुरा उहाँ सरले भनिसक्नु हो,
भिजिटिङ कार्ड किन दिने नि?
म मणिग्रामको मान्छेले त्यो ब्याच खोज्न कहाँ जाऊँ? ल सर्ट प्यान्ट त मैले अन्त गएर किनेर सिलाउँला रे, ब्याच खोज्न म कहाँ जाउँ?
मलाई थाहा।
गराइदिन्छ, जहाँ पनि गराइदिन्छ ब्याज तपाईँले।
त्यो कुरा रह्यो नि त।
एउटा ब्याच
सुन्नु न, तपाईँलाई तपाईँको स्कुलको ब्याज हटाउनु छ भने ब्याज तपाईँले फ्रीमा दिनु न, बिल काट्दाखेरि उसले ब्याज लिएर जान्छ, जहाँ सिलाइ आउँछ ब्याज मात्रै दिनु।
यसो छ कि ब्याज स्टिचवाला ब्याज हो सर हाम्रो, त्यस्तो उहाँले आएको ब्याज होइन।
यो
कुनै विद्यार्थी सङ्गठनले टिल the date कसैले पनि यस्ता कुराहरू उठाएर आउनु भएको थिएन। अब तपाईँहरू अल अफ सडन आउनु भएको छ है, तर पनि जे जे कुराहरू तपाईँको सल्लाहलाई हामीले चाहिँ मान्छौँ।
मैले त भनिहालेँ, नेपालको इतिहासमै हो सर।
फेरि हामी चाहिँ इग्नोर गर्ने, ए मेरा हामी पनि विद्यार्थी सङ्गठनको होइन राजनीति गरेर यहाँ कुर्सीमा बसेको हो, तपाईँहरूभन्दा पहिले नै राजनीति गरेका हामी पनि, बुझ्नु नै, त्यो मान्छौँ हामीले। विद्यार्थी सङ्गठनको मुभमेन्ट कस्तो हुन्छ भन्ने कुरा सबै बुझेर आइएको छ नि त। तपाईँ प्रत्येकमा जानुहोस्, मैले त अघि नै भनिसकेँ नि, बुटोलमा के छ कसो छ, तर राजनीतिमा के भनौँ न राजधानीमा जुन किसिमबाट एउटा चाहिँ लुट भइराखेको छ शिक्षामा, यो जिल्लामा भयो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, तपाईँले सबभन्दा पहिला त गएर मोनिटरिङ कहाँ गर्न जरुरी छ त भन्दा सरकारी विद्यालयमा, त्यहाँ गएर हेर्नुहोस्। फिस नलिने भन्ने विद्यार्थीलाई 70-80 जना तपाईँको विद्यार्थी एउटै क्लासमा राखेर भेडा बाख्रा जस्तै पढाइराखेको अवस्था छ। तपाईँले त्यो मोनिटरिङ गर्ने कि नगर्ने? है, अब जस्तै हामीले 12मा गएर एनुअल चार्ज 18,000 नै छ, ल्याब 18,000 छ र मन्थली फिस साइन्सको 5,000।
एनुअल चार्ज तपाईँको शिक्षा ऐन के के हुने नगरपालिकाले बनाएका र संविधानले तोकेको मन्थली फी इन्टु 2 हो, सुन्नुभयो नि, 5700 इन्टु 2 हो तपाईँले लिन पाउने साइन्स एनुअल चार्ज।
हो हो।
त्योभन्दा 1 रुपियाँ बढी छ भने कुनै अगरम बगरम बहानामा तपाईँ लिन पाउनुहुन्न।
संस्थाले त फुसुक्कै यो धेरै ल्याएछ भन्ने आएछ भने आउनु होला, कतिजनालाई चाहिँ फर्काउनु पर्छ। अहिले भर्खरै कताबाट खोजेर भए पनि म फर्काउँछु।
स्टेटमेन्ट आउँछ नि त, तिनीहरू तिरेको स्टेटमेन्ट हेरेपछि ठ्याक्कै थाहा भइहाल्छ। सुरुमा उहाँहरूले पनि त्यही भन्नुभयो, केही पनि लिएको छैन भन्नुभयो होइन। स्टेटमेन्ट आउँदाखेरि चाहिँ विभिन्न शीर्षकहरूमा चाहिँ धेरै रकमहरू उठाइरहेको देखेको भएर अब यहाँ आइहाल्छ।
सबभन्दा प्रत्यक्ष नजिकका स्टेक होल्डर भनेका विद्यार्थीहरू हुन्।
यो तीज गीत प्रोग्राममा लिने गरेको त छैन नि सर यहाँ। हेलो सर, सर तपाईँको तीज प्रोग्राम welcome programme भनेर पैसा फी उठाउने गरेको त छैन नि विद्यार्थी।
सुन्नुहोस् है, भन्नुहोस्। नेभर।
पुरानो हो, 11को दुइटै नयाँ हो है। अहिले नगरपालिकाले तोकेको कुरा हो।
दुइटै नयाँ हो।
हजुरले के बुझिदिनु पर्यो भने यो पालिकाले तोकेको भन्दा पनि
अहिलेको अहिले 12ले नानी अहिले 12ले यही तिरिरहेछन् कि फरक छ सर?
आधा
कुन चाहिँ
एनुअल फी 12ले
आधा आधा हजार।
एनुअल फी त त्यही हो, त्यो
12को पुरानो अनुसार तिर्छ, होइन
अहिले पनि
यो वर्षलाई त्यो तिर्छन्।
नयाँलाई परेन।
अब अर्को वर्षदेखि बल्ल त्यो पालिकाको लागु हुने हो कि
12को
होइन होइन, कसले भन्यो सर?
त्यो पनि
त नगरपालिकाले हो।
हजुर
तपाईँलाई आएर यो वर्ष त्यही लादेर उठायो 18,000, अर्को वर्षबाट उठाउलास् भनेको छ सर।
हजुर। यस्तो छ, सुन्नुहोस् न, पोहोर सालसम्म यो नियम लागू गरेको थिएन पालिकाले, हामीले आफ्नै किसिमले लिन्थ्यौँ।
नानी मैले हजुरलाई सोधेँ भने होइन नि सर, अब यो
अब हाम्रोभन्दा पनि धेरै पनि थियो, तर हामीहरूको सबैभन्दा कम हो, त्यो पनि लास्ट इयरको हो होइन। अब तपाईँको अब अहिले त जुन लिएको छ नि 11मा 12मा गएर बल्ल त्यो लिने हो,
त्यो हामी त 5700 फिस लिन पाइन्छ
त्यो हामीले लिएका छैनौँ कि 57 नगरपालिकाले तोके पनि हामीले 5700 त ल्याएका छैनौँ।
11,400।
लिए छैन नि त। हो त्यो एनुअल घट्यो भने उता फेरि 12को फिस पनि बढ्छ कि।
सर सुन्नु न, अहिले त्यही
हामीले 5000 छ हेर्नुहोस् त, त्यहाँ फिस चाहिँ 5000 छ 12को।
होइन, तपाईँले राखेको होइन नि त, नगरपालिका राखेर पठाएको होला नि त 18,000 त
सर सुन्नु न सर,
यस्तो छ कि
त्यही त 5700 राखेको
5700।
5700 राखेको थियो,
5000 लिएछ।
सर
त्यो तपाईँहरू तरिकाले लिनुभयो कम त।
हामीले झन् कम गरेर राखेका छौँ कि।
सर सुन्नु न, यो अहिले पनि तपाईँले 12को 18,000 उठाइरहेको छु भन्नु पनि यो पाउनुहुन्छ सर।
भन्नुहोस् प्लिज। हजुर,
कसले भन्यो तपाईँलाई उठाउनु भनेर? नगरले भन्यो फोन गरौँ भयो अरे।
यसो छ कि अब यो कसले भन्नु के गरौँ भन्ने कुरो बल्ल तपाईँहरू आउनु भएको छ। अब तपाईँहरूले बल्ल भन्दै गर्नुहुन्छ लिन पाउँदिनँ भनेर
होइन होइन सर, यो 11,400, 11,400
नगरपालिका कहिले लागु गर्नुभयो
यहीँ निकाय यहाँ आएर भनौँ न, त्योभन्दा त धेरै तपाईँको चार्ज गरेका कलेजहरू अब काठमाडौँको त कुरै जोडौँ, यहीँ बुटोलमा पनि थिए,
रुपियाँ
अरूको कुरा छोड्नु कि सर, यहाँकै कुरा गर्नु।
तर त्यो छोडिदिनु अरूका मैले गरेका छैन, त्यही
अहिले यहाँ मणिपुर विद्यालयमा
कस्तो यस्तो कुरा नगरौँ सर, छिमेकीले चोर्यो म पनि चोर्न जान्छु भन्ने यस्तो कुरा नगर्नु न सर।
नगरेको हुँदा त्यो होइन, त्यसरी भन्न खोजेको कुरा नि होइन।
आफू त सक्षम हुने हो नि त सर, होइन सर? अनि
तपाईँले
तपाईँले
हजुरले
त्यसरी बुझ्नै
18,000 कसले कसले लागु
अरूले कस्तो
भएन।
गर्नुभयो त सर?
हामीले तपाईँलाई नढाँटी भन्दा विगतदेखि नै कम बेसी कम बेसी गर्दै लिइराखेको प्र्याक्टिस हो।
मजाले भन्नेतिर जाँदै नजाउँ न सर।
ढुक्कसित हजुरलाई के
ठिक छ, यो 11,400 अहिले बिल हेरौँला, यो अब कसो यो तपाईँहरू मिस्टेक भएर 18,000 आएको नि हुनसक्छ सर, बिल हेरौँला,
कुन हो?
12 होइन, 12को
होइन होइन, 12को त तपाईँको जे
12को बिल
12को होइन,
छ 12 हकमा त्यही नै हो।
हेरौँला। यदि ढुक्क यो 18,000 रहेछ भने 11,400 कटाएर तपाईँको अधिकार राख्नुपर्छ, अरू बाँकी 6,600 कति विद्यार्थीको हो सर?
तर यसो गर्नुपर्छ सर, मैले सर कुरा काटेँ।
सुन्नु सुन्नु, कति विद्यार्थी छ त्यो पैसा फिर्ता गर्नुपर्छ, फेरि गराएर छोड्दैन।
नै त्यसो भए 5000 12को छ नि सर, त्यो 5000 त नगरपालिकाले 5700 तोकिया छ नि, त्यो पनि त लिन पाउनु पर्यो नगरपालिका अनुसार 12को केसमा।
हजुर त्यो क्या तपाईँले किन लिनु भएन? तपाईँलाई सोधेन।
त्यो तपाईँको एउटा कम्प्लिकेसनको रूपमा
तपाईँले विद्यार्थी तान्ने होडबाजीमा दुनियाँ लोभ दिएर माग्नु, सुन्नु
त्यो त होइन सर, त्यो त होइन
अनि हो त। अनि
ए सर, विद्यार्थीले 5700 तिर भन्नुभयो भने उसले तिर्दिनँ भन्न पाउँछ?
नगरपालिकाले स्पष्ट 11,400 उल्लेख गरेको यहाँ।
गरिरहेको छ, तर अहिलेदेखि लागू गर्ने भनेको छ, लागू त अहिलेदेखि गर्ने सर।
अहिलेदेखि हो कि सर, त्यो पठाएको 5 महिना भएको छैन अझै, पालिकाले नै पठाएको 5 महिना भएको छैन
होइन है, 81 82
त्यो पत्र यहाँ पनि छ कि आएको छ यो पत्र
अझै।
81 तपाईँको त्यो साउनदेखि हुनु पऱ्यो नि त लागु त।
हो, सागुनदेखि
अनि तपाईँको त हामी त भदौमा छौँ,
यस्तो छ कि त्यो 12को भनेको लास्ट इयरका 11का भयो के अरे, 11का विद्यार्थीहरू भए तिनीहरूलाई त्योभन्दा अगाडि जे थियो त्यही
हामी त भदौमा छौँ नि त अहिले त
सर सुन्नु न, यो 81 82को रहेछ, असारदेखि उताको परेन के अरे तपाईँहरूले असारपछि यताको कति स्टुडेन्टको
अनुसार लियो। हजुर,
साउनदेखि।
आएको छ हामी रेकर्ड हेर्छौँ, देखाइदिनुहोस् त्यति रेकर्ड।
ती फिर्ता गरिदिनु पर्यो।
त्यो चाहिँ 18,000 प्लिज, 18,000 प्लिज रिक्वेस्ट गऱ्यौँ, यो फिर्ता गर्नु पऱ्यो, बल प्रयोग गर्ने काम नगर्नु सर।
त्यो
यो 18,000 तपाईँहरूले एनुअल फी साउन पछि लिनु भएको छ भने
एनुअलमा जुन लगाइएको छ
त्यहाँ कति घटाएको छ सर, त्यो लागू नगर्ने भन्ने हिसाबले ल्याबको फी 18,000 छ। हेर्नुहोस् त, हाम्रो अहिले 22,000 रुपियाँ नगरपालिकाले तोकेको छ क्या त्यहाँ,
ल्याबको बिल त तपाईँको
सर सुन्नु न, अब तपाईँ फेरि उही एभरेस्ट र अक्सफोर्डमै जानुभयो क्या ठ्याक्कै। हामीले यो गराएका छौँ, एसी लगाएको छौँ, यति भनेको छ विद्यार्थीलाई 25, सुन्नु
त्यसको चार्ज तोकेको छैन है सर।
हामीले त्यो यहाँ पनि हामीले कुरा गरे हामीले।
25% दिएका छौँ, यो के त सर सुन्नु न, सर सुन्नु न, यतातिर नजानु न तपाईँ। तपाईँले विद्यार्थीलाई आफ्नो विद्यालयको पिआर बढाउनको लागि 10% मात्र लिएर पढाउनु होला अरे, त्यो तपाईँको समस्या हो सर। तर नीति र नियमले 11,400 लिन भनेपछि तपाईँले बिलमा 18,000 लिन पाउनुहुन्न। चाहे हिँड्नु सँगै होइन, हाम्रो नगरपालिकाले लिएछ भन्नु नि, हिँड्नु शिक्षा अधिकारसँग हाम्रो कुरा।
तर उनीहरूले के भने त भन्दा बैठकको कुरो इन्फर्मल कुरो हो, त्यहाँ कुनै माइनोटिङ भएको छैन यो कुरो। अब मेरो कुरालाई त्यो फर्मल नमान्नु होला। उनीहरूले तपाईँले विगतमा जे लिइराख्नु भएको थियो यो वर्षको लागि मात्रै है, यो वर्षको लागि मात्रै जे प्र्याक्टिस थियो त्यही अनुसार दिनु होला।
त्यो भन्नै मिल्दैन सर।
तर अबदेखि तपाईँहरूले 11को जुन छ 11को लागि नै टेकेर तपाईँले अर्को वर्ष चाहिँ फिस लिनुपर्छ भन्ने कुरा भयो भन्दा
सुन्नु न, बुटवल उपमहानगरपालिकाले संस्थागत विद्यालयहरूले उठाउने शुल्क सम्बन्धमा भनेर शुल्क निर्धारण नै गरेर पठाइदिएको छ।
होइन होइन, त्यो नगरले त भन्नै मिल्दैन।
हजुर
80 81 80मा पनि कायम गर्ने शुल्क र 81मा सम्मको लागि निर्धारण गरिएको शुल्क भनेर क ख ग को हिसाबले तोके।
80 81लाई केयर नभन्नु पऱ्यो भने 83 84 गराएर ल्याइदिनु न त नगरपालिकाबाट, हामी आउनु सर। यस्तो कुरा नै हुन्छ सर।
सुन्नुहोस् अब यो कुराहरू
तपाईँहरूले हामीलाई यो वर्ष लिनुहोस्, लिए चाहिँ गर्नुहोस्, हामी हेर्दैनौँ। कसले भन्यो होला नगरपालिका? म जान्छु सर।
यसो छ क्या उनीहरूको सुन्नुहोस्, बाँकी तपाईँहरू के त भन्दा हामीसँग बहस गर्नुभन्दा मसँग बहस गर्नुभन्दा पनि सम्बन्धित निकायमै गएर एकचोटि बहस गर्नुहोस्।
उपमहानगरपालिकाले यस्तो इन्फर्मल कुराहरू सर फेरि हजुर यो नजानु न।
अब रह्यो कुरो अर्को वर्षको लागि, अब कुरो आफैमा स्पष्ट छ।
होइन, अर्को वर्षको कुरै होइन सर, सुन्नु न, यो 18,000 साउन 1 गतेदेखि यता तपाईँले लिन पाउने भनेर कहाँनिर उल्लेख छ? ल नियम यहाँ के के भन्नुहुन्छ र मलाई बताइदिनुहोस्।
यसरी यो त हामीलाई चाहिँ तपाईँको 7 महिना अगाडि मात्रै यहाँ उपलब्ध गराएको छ, 7 महिना पछि तपाईँको अहिले 11को लागू गरिराखिएको छ।
अनि 7 महिना अगाडि भनेपछि साउनदेखि यता 7 महिना गइसक्यो सर। सर थाहा थिएन, आएको थिएन, चलिरहेको थियो, यस्तै चलेछ हो, उहाँले गल्ती स्वीकार्नु भएको छ। साउन पछिको कतिजना छ यसको फिर्ता गर्नुहोस्, हामीले उताको खोज्न आएको होइन कि। साउन पछि यताको 18,000 लिएको लिन कुनै हालतमा पाइँदैन। 11,400 रुपियाँको दरले कटाएर 6,600 रुपियाँ कति विद्यार्थीको छ साउन पछि यताको, हामी रेकर्ड हेर्छौँ, त्यो म्यानेजमेन्ट र साइन्सको फिर्ता गर्नु
कति छन् हाम्रो विद्यार्थी टोटल?
तपाईँहरूले सरकारी विद्यालयमा पनि यही किसिमबाट मोनिटरिङ गर्ने एउटा चाहिँ राख्नुपर्छ।
भन्दैछु त सर। सामुदायिक विद्यालयमा हामी जाँदैछौँ।
यो तपाईँ एउटा भनौँ न, अब यो अब हामीलाई 5-7 महिनाभन्दा अगाडि यो आएको परिपत्र आएको थिएन सर। हाम्रो क श्रेणीमा आइसकेपछि ल यो गर्नुपर्छ है भन्ने किसिमबाट त्यो निर्देशित भएको हो है। अब त्यो ठिक छ, अध्ययन गर्नुपर्ने कुरा थियो होला, तर यहाँ हामी क श्रेणीमा नआउँदै पनि गर्नु पर्थ्यो होला होइन।
3 महिना अगाडि तपाईँलाई आएको छ क्या, 2081 2 महिना 25 गते बुटवल उपमहानगरपालिकाले निकालेको छ।
यस्तो छ कि सर, यिनीहरूको तपाईँलाई एउटा के अनुरोध गरौँ भन्दा यिनीहरूले पहिलो कुरा के गर्छन् त भन्दा सर्कुलर पनि कति कन्जुसाइ गर्छन् त भन्दा आफ्नो वेबसाइटमा कतैतिर राखिदिए, पुष्टिकरण त्यहाँ नगरपालिका बोलाउन पनि बोलाउँदैनन्।
त्यो भूमिका चौधरी भन्ने बहिनीले 18,000 बुझाइसकेका रहेछन्।
यहाँ त सरहरूको सिफारिसमा मात्रै फुल स्कलरसिप हुने छ क्या। लोकेन्द्र भण्डारी मेयर हुनुहुन्छ उहाँलाई त।
धेरै अब कमै भनेको फिसभन्दा त अब लगभग लगभग पुरा फिस तिर्ने त्यहाँ कोही पनि छैन।
यहाँ त अब तपाईँको गोकुल सापकोटा, गोकुल सापकोटा टिचरहरूको सिफारिसमा मात्रै फुल स्कलरसिप हो
हजुर हजुर होइन, त्यो होइन नि, उनको त्यो मेरिट आधारमा त्यो चाहिँ
हजुर।
टपर हो सर, अहिले एमबिबिएसमा नाम निकालिसक्यो, पढ्दैछ
ट्यालेन्टेड स्टुडेन्टको आधारमा त अहिले एमबिबिएसको नाम पनि निकाल्यो।
जेएनदार विद्यार्थी
त्यही त यहाँ जेन्दार उल्लेख छैन, डिटेल्स गोकुल सापकोटा भन्ने छ क्या।
पहिले के भयो त्यो चाहिँ अहिले नाम निकालेको रहेछ त।
सुन्नु न सर, यो
एमबिबिएसमा नाम निकालेर पढ्दैछ जेएनदार।
अहिले 12को चाहिएको कि
बिल अत्याधिक केरमेट भएछ सर होइन, यो आधी लेखेर फेरि काटेछ यसको यसो यो हाम्रो साथीहरू गएर यो बिल सरसँग गएर फोटो खिचेर मात्रै ल्याउनु।
के सर,
साह्रै बेय बिल भयो चाहिँ कस्तो त्यो एकाउन्टको पनि यस्तो नि बिल कहीँ इस्यु हुन्छ हेर्नु त, कस्तो खतरनाक हुन्छ बिल।
यो 7 चोटि केरिया छ क्या एउटै शब्द। ल जानु त एकजना
के हो सर?
पुरै केरे 5-10वटा ठाउँमा केरे छ त्यो बिल।
जम्मा 7 जना विद्यार्थीले स्कलरसिप पाएको हजुर।
होइन होइन, त्यो स्कलरसिप अलग्गै छ कि लिस्ट अलग्गै छ।
यहीँ त लेख्नु छ, रिमार्क्समा लेखेको छ त, आउनु त यसो।
उहाँलाई
सरहरूको सिफारिसमा सरहरूकै आफन्त नातावाद पुत्रवाद।
रिजल्ट नै आएको छैन है।
20 21 22 23 24 25 26 27 28 29 30 31
त्यो आयो भने मैले चाहिँ खबर गरौँला, आएको छैन होला। हस् हस्
आउनु न हजुर,
40 44
फोटो लाएर किन बोलाएको
सर, यो गिलास यहाँ छ बिल भएकाहरूले तपाईँले भने जस्तो हेरिरहेको थिएँ।
45 46। यहाँ भूमिका चौधरीको 18,000 यहाँ उल्लेखै छ त, बिल होइन
सर? यो 1500 प्लिज अब नलाग्नु है सर।
नै होला, मैले भने नि त लिइसकेको पनि हुनसक्छ, अथवा तपाईँहरूले त्यहाँ भनिहाल्नु नि त 18,000 लिएको है।
उहाँको। यहाँ क्लियर छ त, यो बिच बिचमा खाली छ, यिनीहरूले पे नगरेको हो नि त।
एउटा
लिस्ट अर्को होइन सर, यो ठाउँ म्याक्सिमम् ठाउँमा खाली छ, यिनीहरूले नतिरेका हुन्।
काम छैन। यो यस्ता तिज गीत कार्यक्रम, यिनी welcome programme यिनी नराखिदिनु सर, प्लिज काइन्डली रिक्वेस्ट गरेको।
ल कार्यक्रमै नराख्ने भन्नु है, पैसा नराख्ने।
कार्यक्रम राख्ने, पैसा नलिने, पैसा यो यसरी यो बिलमा
बिलमा नराख्नुहोस्,
तपाईँहरू बुझ्नुहुन्छ, यो
एड नगर्नु।
बिलमा गर्न पाएन
विद्यार्थीले आफै गरेको कार्यक्रम हो। अब तपाईँहरूले पनि विद्यार्थी भनौँ न, आफ्नो कार्यक्रम त पैसा उठाएर यो भनिसक्नु नि।
खोइ सर मैले पनि पढेर आयो, हामीले गर्दाखेरि पुगेन भने घरबाट बुवासँग झगडा हो कि मम्मीसँग झगडा तिर्न पर्थ्यो, सरले तिर्दिन्थेनन् हाम्रा। यो मेरा सरले चाहिँ तिरेनन्, सायद अलि मिडियम लेभलको
अब यो यहाँ आइसक्यो, यो हामी नै फल देखिन्छौँ।
हाम्रो भएन।
तर मात्र कुरो के हो त भन्दा विद्यार्थीहरूले यति यति उठाउनु पर्ने भनेर यहीँका विद्यार्थीहरूले
मैले यतिसम्म भनिसकेँ, यो यस्ता कार्यक्रम गर्न पाइयो, यस्ता कार्यक्रम गर्न पाइयो, एक दुईजना लिडरसिप जन्माइदिनुहोस्।
हजुर
यहाँ औला उठाउनु कि सर तपाईँहरूले राम्रो गरे, लिडरसिप जन्माउनै गाह्रो मान्ने यहाँ प्राइभेट कलेजहरूले, हाम्रो सरकारीमा त हुन्छन्।
त्यस छैन।
सुन्नुहोस्, अनि मैले भन्छु सर सुन्नु, यो 1500 बिलमा अबदेखि नराखिदिनु
हस्,
बिलमा नराख्नुहोस्, कार्यक्रम गर्नुहोस्, बिलमा राख्ने काम
यस्ता यो सुधार ल्याउनुहोस् भन्नु,
बुझिहालेँ त्यो कुराहरू बुझेँ। त्यसैले पनि सल्लाहको रूपमा तपाईँहरूले भनौँ न, अहिलेसम्म 3वटा बुँदा आइसके, त्यो नोट गरियो, ठिक छ।
सुझाव दिन राम्रो होइन र सर?
3वटा तपाईँहरूबाट सल्लाह आयो,
राम्रो चाहिँ।
त्यो मात्रै होइन, यो फिर्ता पनि गर्नु पर्यो।
फिर्ता त गर्ने भनिसकियो नि, भनिसकियो त।
उल्लेख छ होइन, तपाईँहरूले मन्थली फी पुरै लिएको डाटै भेटियो होइन, यसरी लिन मिल्छ कि मिल्दैन?
बुझाउनुहुन्छ तपाईँलाई
कि तपाईँहरूले नियम कानुनै नमान्ने हो?
नियम कानुन नमानेको अहिलेसम्म चल्न सकिन्थ्यो।
नियम कानुन नमानेकै त देखियो, स्पष्ट प्रमाण छ त हामीसँग।
तपाईँको अहिलेसम्म यसरी सर्भाइभ गर्न सकिन्छ 56 सालदेखि यता।
यो के हो त? यो के हो? यो फर्स्ट डकुमेन्ट हो।
त्यो केही भएको होला सर चाहिँ त्यो हेर्न जानुभएको छ, तपाईँलाई बुझाउनुहुन्छ, एकछिन पर्नुहोस्।
त्यो सुन, भूमिका चौधरीको लिस्ट कतिजना भयो सर?
अब यो विद्यार्थीको नम्बर पनि माग्नु पर्यो होला।
यो कतिजना स्टुडेन्ट भयो भूमिका चौधरी जस्तो?
उसलाई फोन हानेर कालु
100 जनालाई चाहिँ सर 100 जना मात्रै हो कि बढी के छ?
जान्दैन कि थाहा छैन।
होइन, त्यो लिस्ट त्यही हो, त्यसमा के हो कसो हो तिनीहरू
सँगै घुमिरहेको
100 जनाको आयो लिस्ट?
बुझाउनुहुन्छ कि तपाईँको सबै डेटाहरू या तपाईँहरूले अलिकति पूर्व सूचना लिएर यो तयार गरेर राख्नुहोस् है।
गार्जेन छ कि यहीँ छ? यो 100 जनाको छ कि
हामी आएका होला
एनुअल र ल्याब लिएको छ हामीले,
एनुअल र ल्याब लिन भनेको छ तपाईँलाई?
एनुअलमा चाहिँ
भने
कहाँ भनेको छ? ल पुलिस स्कलरसिप देखाउनु मलाई।
अलिक पछि हेरौँला कुरा।
कहाँ देखाउनु? होइन सरले देखाउनु अरे, रोक रोक रोक, सरले देखाउनु सर, देखाउनु देखाउनु न त।
नगरपालिकाले भने
नगरपालिकाको एन they त, नगरपालिकाको एन they सरलाई देखाउनु, भर्खर देखाउनु। यहाँ बस्नु सरलाई, गुरुलाई उठ्छ, गुरुलाई बस्नु।
परेन, बस्नु बस्नु हजुर, ठिक छ, ठिक छ, ठिक छ, ल हेर्नु
होइन बस्नु न, हजुरले देखाउँछु भन्नुभयो, देखाउनु। ल यहाँ फुल स्कलरसिप देखाउनु मलाई, यहाँ पैसा लिनु भनेर बताएर देखाउनु मलाई।
हजुरले हेर्नु न।
हेर्नु न तपाईँले थाहा छ, मलाई थाहा नभएर आएको कि म त।
हेरिसक्नु भएको हामीले हेर्नु राख्नु तपाईँसित
तपाईँले हेर्नु त्यहाँ थाहा भएको मान्छेले।
बस्नु तपाईँ
Full scholarship sir, full
हामीले लिएछौँ त हामीले भनिसकेका छौँ नि हजुरलाई,
केमा लिन भनेको छैन
scholarship लिएको मान्छेले
ल्याएको छौँ
त्यही भन्नु त।
त्यहाँ हेर्नु नि त तपाईँ पहिला।
नि, ल्याएको छैन भनेको छैन हामीले।
तपाईँले भर्खर के भन्नुभयो? लिन भनेको छ भन्नुभयो, कहाँ भनेको छ बताउनु न।
मन्थली फी त लिनुभएको छ तपाईँहरूले, स्कलरसिप पाएको विद्यार्थीहरूको अरू छोड्नु छ तपाईँहरूले।
अरू चाहिएन सर, हजुरले के भन्नुभयो? पूर्ण छात्रवृत्ति पाएको मान्छेसँग ल्याब फी र यो के अरे एनुअल फी ले भनेर भनेको छ भन्नुभयो, ल त्यहाँ बताउनु कहाँ भनेको छ पूर्ण छात्रवृत्ति लिएकोलाई?
यसरी स्पष्ट उल्लेख गरेर दिन्छ नगरपालिकाले। यो पत्र तपाईँहरूले हरायो भन्नु मिल्छ?
भयो होला हामीले यो
सर हावामा नबोलिदिनु न तपाईँहरू जस्तो टिचर, यस्तो पनि हुन्छ शिक्षामा सर।
तपाईँले भन्नु न, मैले किन भन्ने हो? तपाईँहरूको
हामी नबुझी आउँछौँ सर, यहाँ झगडा गर्न आएको मेरो व्यक्तिगत इगो लिएर अचम्म छ सर। तपाईँले भन्नुहुन्छ हामीलाई लिन भनेको छ, हामी नबुझिकन हावाको तालमा आउँछौँ सर, अध्ययन गरेर आउँछौँ होला नि त।
इएमआइएस हो के भन्ने रहेछ नगरपालिका, त्यसमा यो उल्लेख यो यहाँ हाम्रो यो त्यही त अब नगरपालिकामा स्पष्ट उल्लेख छ 11,400, तपाईँहरूले लिनुभएको छ 18,000। त्यो नगरपालिकाले पनि लिक भन्न सक्दैन, त्यो फिर्ता गर्न तपाईँ तयार हुनुहोस्, त्यो तयार जुटिहाल्नुहोस्। त्यसको लागि कतिजनाको छ भनेर यही देखियो स्पष्ट, 100 जनाको विद्यार्थीको लिएको हुँदो रहेछ, त्यो फिर्ता गर्नु पर्यो। र छात्रवृत्तिमा जसको नाम उल्लेख छ तिनीहरूको पैसा सम्पूर्ण फिर्ता गर्नु पर्यो। छात्रवृत्तिमा नाम निस्केका विद्यार्थीहरूको पनि तपाईँहरूले मन्थली फी लिनुभयो, यो जतिको लज्जास्पद कुरा केही पनि छैन। यस्तो काम चाहिँ तत्काल बन्द गर्नुहोस् र यिनीहरूको पनि शुल्क फिर्ता गर्नुहोस्। यो नगरपालिका जान्छन्, त्यहाँ जान्छन्, यहाँ जान्छन् भनेर हुन्न। कति दिनभित्र तपाईँहरूले फिर्ता गर्नुहुन्छ त्यो हामीलाई जवाब चाहियो।
तपाईँले भनेअनुसार ट्याक्कै यति दिन भनेर हामीले भन्न सक्दैनौँ। हामीले अब त्यो छानबिन गर्नु पऱ्यो, को को विद्यार्थीहरूको त्यो मन्थली फी लिइरहेछ अथवा लिएका विद्यार्थीहरू अहिलेसम्म अब के हेरेर बसिरहेका थिए।
बस्नु न, यहीँ बस्नु, हेर्नुहोस् यो डकुमेन्ट। अब तपाईँहरूको यो 11,400
यहाँ त स्कलरसिपमा नाम बकाइदा साथ तपाईँको नोटिस बोर्डमा निस्किन्छ, नगरपालिकाले पठाउँछ। अब उनीहरूले के कारणले त्यहाँ चाहिँ गरेन?
तपाईँको सिस्टममा तपाईँको मन्थली फी तिरेको देखिरहेको छ यहाँ।
ए सिस्टममा फेरि यार नबोल्नुहोस् है, अफिसमा हुनुहुन्छ यार भनेर नबोल्नुहोस्।
हटाउनुहोस् न तपाईँहरू, त्यो तपाईँहरूको आफ्नो कुरो हो।
जे गर्नुपर्छ हामीले हेर्छौँ र एनालाइज चाहिँ गर्छौँ कि गर्नुपर्ने करेक्सन गर्नुपर्ने कुराहरू गर्छौँ है।
योभन्दा बढी बढाउन गर्न पाउनुहुन्न, त्यो त तपाईँहरूको कुरो हो।
एउटा गुरु जस्तो मान्छेले यार भनेर बोल्ने काम नगर्नुहोस्।
एफेक्सनको लागि घटाउनु भएको छ, हामीलाई के गर्नु
हामीले लेटर छोड्यौँ, यसलाई कहिले हो डेट भन्नुहोस्। अब यो तिज आइरहेको, तिज अगाडि तपाईँहरूलाई सम्भव छ छैन।
यसो गरौँ न, 25-26 गते पर्छ।
होइन।
25-26 नगरौँ, हामी 24 गते आउने भन्ने सेड्युल बनाएको छौँ।
24 गते हाम्रो सेड्युलमा चाहिँ अहिले आज आएको क्याम्पसहरूमा हामी 24 गतेको सेड्युल बनाइएको छ। हामी 24 गते आउँछौँ। 24 गते यी मागहरू सबै सम्बोधन हुनु पर्यो, यी व्यक्तिहरूलाई विद्यार्थीहरूलाई पैसा फिर्ता हुनु पर्यो, त्यो निर्णय तपाईँहरूले गर्नु पर्यो।
अथवा सल्लाह कता तपाईँहरूको संस्था के के छ एकचोटि बस्नुहोस् तपाईँहरू।
24 गते भित्र इमर्जेन्सी बैठक बोलाउनुहोस्।
ल बस्नु सर, बस्नु त एकदम डेफिनेटली। अब भनौँ न, हामीहरू चाहिँ कहाँ कहाँ बस्ने भनेर भनिसक्यौँ, यसलाई पूर्वाधिकार गरेन, हामी बसेरै निर्णय गर्नुपर्छ।
होइन, बस्न त अब उहाँहरूले नि खोज्नुहुन्छ किनभने हस् सर ल।
लाग्यो।
नेपाल विद्यार्थी सङ्घले खबरदारी गर्ने तथा बढी उठाएको शुल्क फिर्ता गराएर छाड्ने जिल्ला अध्यक्ष सन्दीप पाण्डेले बताएका छन्। नेपाल विद्यार्थी सङ्घले उठाएको यो मुद्दाले विद्यार्थीको आफ्नो हक हित तथा आफूले पाउने सुविधा सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। बुटोल, तिलोत्तमा लगायत रूपन्देही क्षेत्रभित्रका विभिन्न विद्यालयमा पुगेर नियम कानुनभन्दा बाहिर चलेकाहरूलाई खबरदारी गर्ने तथा धेरै उठाएको शुल्क फिर्ता गराउने कार्यलाई तीव्रता दिने पनि बताएका छन्। यी यस्ता गतिविधि गर्ने विद्यालयहरूलाई राज्यका नियमनकारी निकायले अनुगमन गर्ने तथा नियम अनुसारको कारबाही गर्नुपर्ने देखिन्छ। सम्बन्धित तथा नियमनकारी निकायले छिटोभन्दा छिटो एक्सन लिँदै कारबाहीको दायरामा ल्याओस्। पैसा फिर्ता मात्र गराएर हुँदैन, नियम अनुसारको कारबाही पनि गर्नुपर्छ। बुटोल उपमहानगरपालिकाका प्रवक्ता शिव राणाले गल्ती अनुसार आवश्यक कारबाही एवं दण्डित गर्ने जानकारी दिएका छन्। हवस् त दर्शकबिन, आजलाई छड्के हमला यति नै। हाम्रो अर्को कार्यक्रम हेर्न नभुल्नुहोस्। म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद। हेर्दै गर्नुहोस् हमला खबर।